मा मात्रै केन्द्रित फाइभ स्टार होटेलहरू अब सबै काठमाडौँमै केन्द्रित छ र एक दुईवटा भैरवा पोखराहरूमा आएको र यता यो एरियातिर चाहिँ फाइभ स्टार होटेल पनि नभएको हुनाले एउटा फाइभ स्टार होटेल को अवधारणा हामीले राखेर चाहिँ लगानी गरेर हामी यहाँ आएको छौँ। र हामीले चाहिँ अब किन यो यहाँ नै खोल्नुभयो त फाइभ स्टार भन्दाखेरि चाहिँ हामीले अलिकति रिस्क लिएर यस्तै अपर्च्युनिटीहरू देखेर यो मार्केटलाई पनि ट्याप गर्ने, प्लस अब हामीले एउटा क्यासिनो पनि अवधारणा राखेका छौँ, जुन चाहिँ अब नेपाल सरकारले लाइसेन्स दिने क्राइटेरियाभित्र बसेर त्यसलाई पनि अपरेट गरेर चाहिँ यहाँको अलिकति आर्थिक स्थितिलाई, आर्थिक स्थितिभन्दा पनि आर्थिक मापदण्ड चाहिँ अलिकति उचाल्ने कोसिस गर्ने हिसाबले हामी वहाँबाट आएर यहाँ लगानी गरेका छौँ।